हेलो नमस्ते एभ्रिवान, सेवा हौवा, सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु अनि यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईँहरूलाई भन्नै पर्ने कुरा चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट अनि सेयर पनि गर्न नछुटाउनु होला है त। ल अब आजको भिडियोमा एडिट गर्दैछु। छोरा बुढा म। Thank you. मेरो ल त बाबा छोराले पनि रुपियाँको लिनु।
हामी सपनाको बगैँचामा आइसकेका छौँ।
नमस्ते एभ्रिवान, सेवा हौवा हाई भनिदिनु न।
आमै छोरा हाई।
हामी चाहिँ अब आज शनिबार बाहिर निस्किन आँटेको।
हाई।
नमस्ते भनिदिउ न नि।
नमस्ते।
Welcome everyone भनिदिउ।
Welcome.
अनि हामी शनिबार आज फ्यामिली नै बाहिर खुट्टा देऊ निस्किँदैछौँ। खुट्टा ल्याउन भनेको।
तिनजना मात्र त हो नि।
निस्किँदैछौँ है गाइस। ल ल let's go.
फुपा मुमा।
ल हामी चाहिँ अचानक अर्को ठाउँ हिँडेको मान्छे अर्को ठाउँमा आइपुग्यो है।
उही तल हो पार्क। ठिक छ।
सर्ट बाइकबाट यसो भ्यू लिइदिउँ भन्ने लाग्यो। गणतन्त्र स्मारक के अरे पार्क होइन, नाम भन्न नि आउँदैन हौ, के हो यस्तो
के हो? बाइकको फ्युज गए जस्तो छ त साथी।
हो र?
सानो मार्च पसल खेलाउनको।
मार्च पसल देख्यो तिमीले मेरो। ल त बाबा छोराले पनि हान्नु त आर्मीको के अरे के पास रे भन्न नि आउँदैन।
मार्च पास।
ल बाबा छोरा सँगै 1 2 3 गो। मेरो बुढा त खास त आर्मी हुनुपर्ने हो, कहाँबाट यो शिक्षक सेवातिर भिडेर खतम भयो।
त्यो त गाइज मैले स्टुडेन्टहरूलाई अस्ति सिकाएको थिएँ यसरी।
छोरा चाहिँ त्यही हो, छोरा चाहिँ के हो?
मलाई आउँदैन।
ल चाहिँ गणतन्त्र खै के हो नाम पनि यस्तै यस्तै रहेछ।
गणतन्त्र स्मारक, गणतन्त्र स्मारक पार्क हो यो चाहिँ शहीदहरूको सम्झनामा खास चाहिँ बनाएको रहेछ।
नाम भनिदिनु त। पार्क।
त्यही हो, राज्यको खाली जग्गा थियो, ठिकै हो बनाउनु, यस्तो पार्कहरू चाहिन्छ पनि
यस
परिवारहरूको व्यक्तिहरूको सम्झनामा बनाएको पार्क हो।
हाम्रो तिनजनाको छोरा बुढा म। अनि त्यसपछि यता रियलमा चाहिँ तर एन्ड्रोइड पऱ्यो होला खासमा।
मुमा फुपा।
अहिले चाहिँ
जुत्ता खोल्नु पर्यो।
जुत्ता खोल्नु पर्ने हो होइन होला। यो सर्ट लगाएर आफ्नो फेस देखाइदिनु मन लाग्यो है।
त्यो त दामी देखियो यार धुलो मध्येमा। आऊ यता है, आऊ यहाँ छोरा,
आमामामा हो, संविधानको पुस्तकको प्रतीकमा नबसिदिनु होला, बस्नुहुन्न रे यहाँ।
त्यता आऊ न। बस्नु त होइन नि त नि,
आमामा के फोटो खिचिने हो मैले?
फोटो यस्तो।
ल हे दामी भ्यूहरूमा स्वाट्ट देखाउन मन पर्यो मलाई। मेरो दुईटा सुपर हिरोहरू, my heroes, the garden of dream. We are now अब चाहिँ सुरु भयो हाम्रो फाइनल डेस्टिनेसन पोइन्ट चाहिँ आइपुग्यौँ। 300 रुपियाँको लिनु।
हामी सपनाको बगैँचामा आइसकेका छौँ। अब मेरो बुढी भिडियो भ्लगरवाला भएको कारणले उसको लेस म बाँधिदिनु पर्छ।
होइन है त, माया हो नि त, त्यस्तो नभन्नु न हौ। मेरो बुढो त के के भन्नुहुन्छ।
भ्लगर हो अनि ऊ पाउँदैन नि त तलको सब।
भ्लगर त तपाईँ हो नि खासमा, म तपाईँबाट इन्सपायर भएर हो मैले गरेँ। कालो कालो निस्क्यो, पिसफुल ठाउँ रहेछ तर एकदम के भन्छ साँगुरो ठाउँ चाहिँ, तर ठाउँ चाहिँ एकदम पिसफुल।
कालो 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 कालो।
यहाँ चाहिँ फ्यामिली भन्दा नि कपाल आउने ठाउँ रहेछ हौ। हामी त कपालबाट पनि फ्यामिली भइहाल्यो हो कि नै, हामी त कपालबाट नै फ्यामिली भइहाल्यौँ। अब फ्यामिलीमा फेरि मेम्बर चाहिँ कता हरायो,
अब चारवटा जस्तो थपेपछि बल्ल एक जम्बो टोली आउने।
फ्यामिलीबाट मेम्बर भइसक्यौँ। यहाँ चाहिँ कपाल आउने ठाउँ रहेछ। आमा के हो यस्तो, यो केही थाहा छैन, पत्ता सत्ता के के हो।
जलकुम्बी हो यो।
चल्को।
त्यो छोटो बाबु
बेबी छोड्नुहोस्।
ए
ए फोटोसुट पो रहेछ त, हामी अगाडि जाउँ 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 जाउँ। मेरो छोरोलाई भोक लाग्यो, आउनु छिटो, भोक लाग्यो अरे। अनि त्यसपछि फिस फेरि फिस देखेपछि उसलाई एनिमल चाहिँ यसले त फेरि यति मन पराउँछ नि, यति मन पराउँछ, कुरै नगरौँ। ल यतै बस्ने हो, भित्र छैन ठाउँ।
के हो यो?
Red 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 fish menu हेरौँ साथी हो।
ल मेनु हेरौँ पहिला।
के हो यो?
मेनु
टेबल।
अनि यहाँको प्राइस चाहिँ टु मच हाई, हामीले सोचेको भन्दा पनि धेरै हाई रहेछ।
यहाँनिर बस
अनि सो हामीले थोरै बच्चाको लागि मात्रै खानेकुरा किन्यौँ।
सुटुक्क भनेको ल, यहाँको प्राइस चाहिँ के गरेको, मान्छे तर्साउन राखेको हो कि पल्काउन राखेको? हामी त पल्केनौँ, तर्स्यौँ, त्यही भएर अब निस्किने हो बाहिरै। त्यस्तो पनि हुन्छ यार अलिकति। के
यो मकान त डेन्जरै हालेको रहेछ नि त है।
ड्रिम गार्डन भन्दैमा चाहिँ त्यस्तो गर्न मिल्छ र? होइन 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 है त, है त मिल्दैन त्यस्तो गर्न त।
नगर न, अरूको भिडियो आइरहेछ।
कहाँ आयो त नि अरूको? यस्तै रहेछ है ल सपनाको बगैँचामा चाहिँ मेरो।
सपनाको संसार हो,
अनि गार्डन भनेको संसार हो कि बगैँचा हो?
संसारै भन्नु पर्छ।
संसारमा चाहिँ मेरो दुईटा सुपर हिरोहरू। म त के गर्नु, मेरो भोइस मात्रै हो, देखाउनु पऱ्यो नि त मलाई पनि, म पनि छु यता।
यता आऊ न, यता आऊ।
Say hi. मेरो सपनाको बगैँचामा सपनाको हिरो मेरो, ए विपन्नको रियल हिरो कहाँ सपनाको हिरो हुन्छ? के भन्ने, पिसफुल त पिसफुल नै हो अब
यो त पहिले हो नै होला, लिजमा लिएको होला हौ, भाडामा है यो।
I think है। अनि तपाईँ पनि ड्रिम गार्डनमा त धेरै धेरै राम्रो देखिनु हो त।
सो म चाहिँ फुलकुमारी भन्दा पनि खासै फरक पर्दैन। फुल देखेपछि मलाई सरर लाएर भिडियो खिच्न मन लाग्यो, अनि फुलको पनि मैले सरर भिडियो खिचेँ है।
दामी ठाउँमा दामी दामी फोटो खिचियो। त्यसपछि सुट्ट ठ्याक्क हामी अलिकति टाइम चाहिँ हाम्रो त्यस्तो राम्रो पर्फेक्ट टाइम चाहिँ होइन फोटो खिच्नलाई, त्यही पनि खिच्यौँ हामीले है त। आफू त मेरो त कसले खिचिदिन्छ हौ, म त यस्तै गरेर खिच्नु पऱ्यो। ल म चाहिँ यो है साथीहरू, कहाँ गयो मान्छे भन्नु होला, गाह्रो छ त भाइ मलाई त।
अनि मैले चाहिँ फेरि सरर लाएर हिरोनी पोजमा मेरो बुढालाई भिडियो खिच्न लाएँ। मेरो बुढालाई भिडियो खिच्दिनँ बुढा भनेको त फेरि के खिच्दिया हो यो, म नि त्यत्तिकै हातमा टक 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 हिँड्दै निस्केँ। यही बेला फोन आएर फेरि हरिबिजोग छ। अनि
बेबी।
सुई माथि बिस्तारै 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 फेरि बिस्तारै
ल त ल ल सोमबार हजुर सोपान।
म उताबाट गर्छु।
फाला पनि धेरै माथि भयो हो। यस
भयो? खै कस्तो आयो?
फेरि पनि भएन यो, के खिचिदिनु भएको यस्तो भिडियो, अलि राम्रो खिचिदिनु भनेको फेरि राम्रो खिच्दै गरेँ, राम्रो पनि उस्तै छ।
यस यहाँ इन्ट्री भइरहेछ है। आम्मामामामामामा, खतरा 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 खतरा।
त्यही पनि मैले यही भिडियोलाई राम्रो मानेर मैले यहाँनिर एड गरिदिएँ। Thank you so much बुढा फर this video.
ल अब हामी चाहिँ बिस्तारै हाम्रो टिम चाहिँ निस्किँदैछ गाइस।
यतैबाट एक्जिट पनि
यहाँ चाहिँ पस्ने र निस्किने ठाउँ एउटै रहेछ है, निस्किने र पस्ने ठाउँ एउटै एउटै बाटोबाट रहेछ।
हजुर।
सो हामी चाहिँ निस्क्यौँ। हामीले त्यस्तो राम्रोसँग चाहिँ भिडियो गरेन किनभने गाजाङ गुजुङ गाजाङ गुजुङ भयो। हामी झुला पनि आयौँ। सो धारा के हो यहाँ धारा? हजुर निशुल्क रहेछ।
पार्किङ निःशुल्क ठाउँमा।
ए now we are return back guys है।
हजुर?
यस्तै यस्तै भयो आजको दिन चाहिँ हाम्रो।
मम्मी, खाजा चाहिँ कुन होटलमा खाने?
खाजा खाने हो। अब हामी चाबेलमा गएर खाजा चाहिँ हामी A1 क्याफेमा खाने भन्ने सल्लाह छ, हेर्दै जाउँ ल।
लगभग हाम्रो आजको दिन चाहिँ यस्तै यस्तै भयो गाइस। अनि अन्तिममा चाहिँ मैले आज दिनभरि खिचिएको फोटोहरू चाहिँ मैले यहाँ एड गरेँ, किनभने एउटा मेमोरीको लागि पनि हुन्छ भनेर। अनि सो हाम्रो हिरो हिरोनीको पोजको फोटोहरू होइन, फ्यामिली पोजको फोटोहरू, डबल सिङ्गल फोटोहरू, सबै फोटोहरू चाहिँ मैले यहाँ एड गरेँ, किनभने मेमोरी हुन्छ नि त, पछि गएर हेर्नलाई मिल्छ भनेर। अनि तपाईँहरू पनि समय छ भने चाहिँ यो ठाउँमा जान सक्नुहुन्छ है, एकदम पिसफुल छ, राम्रो छ। अनि हाम्रो आजको शनिबार ह्याप्पी स्याटरडे चाहिँ यस्तै भयो होइन।
होइन, फ्यामिली स्याटरडे। अनि हामीले चाहिँ अलिकति लामो समयपछि चाहिँ हाम्रो बाबुको लागि भनेर स्पेसल टाइम छुट्याएका थियौँ है। तपाईँहरू पनि जान सक्नुहुन्छ, यो ठाउँ चाहिँ एकदम राम्रो छ। अनि भन्दै अन्तिममा चाहिँ म के भन्न चाहेँ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज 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 सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि भन्दै बाई बाई।